आज हामी यो सर्टिफिकेट बनाउन गइरहेका छौँ एमएस वर्डबाट है। त्यसको लागि सुरुमा एमएस वर्डमा जाने, एमएस वर्डमा न्यू पेज चाहियो हो। Control scroll zoom in zoom out. अब यो पेज हेर पहिला, यो पेज भनेको होरिजेन्टल छ कि भर्टिकल छ, पोर्ट्रेट छ कि ल्यान्डस्केप छ भनेर पेज थाहा पाउनुपर्छ क्या। कुनै पनि डकुमेन्ट बनाउनुभन्दा पहिला यो पेज ठाडो छ कि तेर्सो छ, तेर्सो छ हैन। तर हाम्रो पेज त यहाँ त ठाडो छ नि त, हो कि नै? यहाँ पेज ठाडो छ, त्यही भएर चाहिँ पहिला पेजलाई पनि तेर्सो गर्नु पर्यो। पेज तेर्सो गर्नको लागि पेज लेआउटमा जाने, ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गर्ने, पेज तेर्सो भयो। साइजलाई पनि A4 size गरिदिने, A4 साइजको तेर्सो बन्यो पेज। यति हाम्रो पेज मिल्यो हो। अब हामीलाई चाहिएको छ यो बोर्डर पनि चाहिएको छ हो। यो बोर्डर वरिपरि बोर्डर दिनु छ भने बोर्डर दिनको लागि फेरि एमएस वर्डमा जानु पर्यो। पेज लेआउटमा नै पेज बोर्डर भनेर छ, पेज बोर्डरमा जाने, यहाँ आर्ट भन्ने भित्र छ यो बोर्डर, फुलवाला हो नि हैन, फुलवाला बोर्डर यहाँ खोज्ने। ल यहाँ छ हो। अब मैले ओके गर्ने, ओके गरेपछि फुलवाला बोर्डर आयो। पेज बोर्डरमा हेर है, पेज बोर्डरमा गइसकेपछि यो विड्थ भन्ने छ यहाँ, यहाँनिर यसको बोर्डरको विड्थ हो यो। यो विड्थलाई मैले बढाउन मिल्छ, बढाएँ भने अझ ठुलो हुन्छ यो, अझ अलिकति ठुलो भयो नि हो। यसरी पेज बोर्डर पनि राखियो। अब यहाँ हेर्ने, सुरुमा लेख्नु छ हामीलाई बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी लेख्नु छ भने नेपाली टाइपिङ लेख्नको लागि प्रीति गर्नुपर्छ हो, PREETI प्रीति गर्ने अनि लेख्ने, के लेख्ने ल सुरुमा इन्भर्टेड कमा दिनु पर्यो। इन्भर्टेड कमा दिनको लागि अल्ट 0230 इन्भर्टेड कमा आयो हो, यहाँ सानो अक्षर छ पछि मिलाउँला। अनि लेख्नु पर्यो बाल बालिकामा लगानी, लगानी, अनि त्यसपछि सिफ्ट थिचेर एम दुईटा थप्लो, सुनिश्चित भविष्यको थालनी, त्यही लेख्नु पर्यो। अब यहाँ सुनि आदि स सुनिश्चित भविष्य, भविष्यको थालनी, बालबालिका सुनिश्चित भविष्यको। ल यति लेखेपछि इन्भर्टेड कमा क्लोज गर्नलाई अल्ट 0198, अल्ट 0198 गर्ने, क्लोज भयो हो। अब यसलाई बिचमा ल्याउनु छ भने सेन्टर अलाइन गरिदिने, बिचमा आयो। अलिकति अक्षर ठुलो गर्नु छ भने सेलेक्ट गर्ने, थोरै जस्ट थोरै ठुलो गरेँ। यहाँनिर के भयो, बाल बालिकामा छुटेछ, मा लगानी सुनिश्चित भविष्यको थालनी, सकियो, इन्टर हो। अब यहाँ लेख्नु छ सुनकोशी गाउँपालिका लेख्नु पर्यो नि। अब सुनकोशी, सुनकोशी, सुनकोशी गाउँपालिका, गाउँपालिका, सुनकोशी गाउँपालिका भयो। यसलाई ठुलो गर्ने, सेलेक्ट गर्ने, यसलाई अलिकति ठुलो, यो त ठुलो नै छ है। ल यति गर्ने, बोल्ड पनि गरिदिने अहिलेलाई, एक स्टेप घटाइदिएँ मैले। यहाँ हेर ल, सेलेक्ट गरेर बढाउँदाखेरि 48बाट एकैचोटि 72 पुग्यो नि। मलाई 50 55 चाहियो भने यहीँ टाइप गर्नु पऱ्यो है। 50 गऱ्यो भने 50 भयो, यो पनि भयो। अनि इन्टर गर्ने। अब यो अहिले 50 छ यसको फन्ट, माथिको जति नै बनाइदिउँ, 16 बनाइदिउँ, किनकि तलको सानो छ नि त, 16 गर्ने, यहाँ फन्ट सानो चाहियो। अनि गाउँपालिकाको कार्यालय लेख्नु पऱ्यो यहाँनिर। यो बोल्ड पनि अन रहेछ, एकचोटि अफ गरिदिउँ बोल्डलाई है, ख्याल गर्नुपर्छ नि, यो एकचोटि लगाएपछि तल आइरहन्छ क्या। गाउँपालिका, गाउँपालिका, गाउँ कार्यपालिका रहेछ, कार्यपालिका, को कार्यालय, कार्यालय भयो। अनि रामटार, रामटार, रामटार सिन्धुली, सिधुली, सिन्धुली, सिन्धुली भयो। अब यो दुईटा ग्यापिङहरू हेर्नुपर्छ क्या, किनकि यो ग्यापिङहरू धेरै भइरहेछ नि त यहाँनिर, यसले गर्दा हामीलाई पेजमा अटाउन गाह्रो पर्छ। कन्ट्रोल ए गर्ने, लाइन स्पेसिङमा गएर रिमुभ स्पेस आफ्टर प्याराग्राफ गरिदियो। त्यो भएपछि लाइन स्पेसिङ घट्यो हो। अब यति भइसकेपछि हाम्रो लेख्नुपर्ने छ प्रमाणपत्र। हेर ल, नर्मली लेख्दाखेरि यसमा इफेक्ट लागेको छ क्या, यहाँनिर प्रमाणपत्र पछाडि स्याडो जस्तो छ कालो खालको, अनि फेरि यहाँनिर सेतो स्ट्रोक पनि छ, यसमा इफेक्ट लागेको छ। नर्मली लेख्न त उसरी सकिन्छ, तर इफेक्ट पनि लगाउनु छ हामीलाई भने चाहिँ उसै लेखेको यो नर्मली लेखेको कुरामा इफेक्ट लाउन मिल्दैन यो। त्यही भएर हामीले यस्तो कुराहरू लेख्दाखेरि चाहिँ इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि यो वर्ड आर्टमा थिच्ने र वर्ड आर्टको कुन एउटा डिजाइन चुज गर्ने। त्यसपछि यहाँनिर लेख्यो भने चाहिँ हामीले इफेक्टहरू लगाउन सक्छौँ क्या। यहाँनिर पनि प्रीति गर्नु पर्यो हो, यहाँनिर नेपाली टाइपिङ गर्नु छ भने प्रीति गर्ने, यहाँनिर सारेर स्क्रोल गरेर प्रीति, प्रीति गरिसकेपछि नेपालीमा लेख्न मिल्छ। अब लेख्ने यहाँनिर प्रमाणपत्र, प्रमाण, अनि त्यसपछि माइनस ड्यासको लागि अल्ट 01 अल्ट 0150 प्रमाणपत्र, प्रमाणपत्र भयो होइन। अब ओके गरिदेऊ ल, प्रमाणपत्र आयो। अब यसलाई अलिकति ठुलो सानो बनाउनु छ भने यो उसरी मिल्दैन, यसलाई टेक्स्ट ऱ्यापिङमा गएर एकचोटि स्क्वायर गर्ने, अनि यसलाई हामीले सजिलै ठुलो सानो बनाउनु मिल्छ। अब यो फन्टको बारेमा चाहिँ मैले भने छैन होइन, तर यो प्रीति फन्ट र यो फन्ट फरक छ के। यो फन्ट खास प्रीति फन्ट होइन, यो फन्ट चाहिँ गणेश फन्ट हो। अर्को नेपालीको पनि धेरै फन्टहरू हुन्छ हो। मैले यहाँनिरबाट गणेश फन्ट चाहिँ राखिदिएँ है। गणेश फन्टमा चाहिँ अलिकति फरक देखियो टेक्स्ट, हो कि नै? गणेश फन्ट हेरै भयो नि। अब यसलाई मैले त्यहाँको जस्तै सार्न मिल्यो कि यसरी। अब मैले यहाँनिर रातो कलर लाउनु छ भने सेप फिलमा गएर रेड कलर लगाइदिएँ। अनि हेर ल, यहाँनिर पछाडिपट्टि पनि हल्का स्याडो जस्तो आइरहेको छ नि यहाँ छाया, किनकि यो वर्ड आर्टबाट राखेर मात्र आएको, नत्र भने आउँदैन। हामीलाई आउटलाइन पनि चाहिएको छ, स्ट्रोक सेतोमा आउटलाइन पनि चाहिएको छ, अनि यसको स्याडो पनि चाहिएको छ। स्याडोको लागि स्याडो इफेक्टमा जाने, स्याडो कलर भन्ने छ, कलरलाई अलिकति ब्ल्याक गर्न पनि मिल्यो, कालो भयो कि नै पछाडि हो। यो चाहिँ वर्ड आर्टबाट गरेर मात्रै भएको है, ध्यान देऊ नि कुरो। यसको स्ट्रोक मैले अहिलेलाई हटाइदिएँ। ल यति भयो। यो सुनकोशी गाउँपालिका पनि गणेश फन्ट हो। यो लेखिसकेपछि पनि मैले यहाँ गएर गणेश गर्न सक्छु। कम्प्युटरमा छैन भने ल्याएर राख्नुपर्छ है, डाउनलोड गर्नुपर्छ। गणेश, गणेश, ल यो गणेशमा फेरि गा लेख्न मिल्दैन क्या, त्यो समस्या छ। ल यसलाई यो छोडिदिउँ। अब यहाँ तलपट्टिको कुरा लेख्नु पर्यो, सेम त्यसरी नै हो। अब टाइप गर्ने हो, अब चाहिँ यहाँनिरदेखि टाइप गर्ने के के छ कुराहरू, सुनकोशी गाउँपालिका महिला तथा बालबालिका, यो लेख्ने हो, लेख्न आउँछ नि। अब ल यहाँ हेर्दै यता लेख्दै गर्ने, सुनकोशी गाउँपालिका यसरी लेख्ने।
अब हामीलाई तलपट्टि यसरी यो छुट्टा छुट्टै यसरी लेख्नु छ भनेपछि यो नर्मली लेख्दा गाह्रो हुन्छ एमएस वर्डमा चाहिँ, त्यही भएर टेक्स्ट बक्सको युज गर्ने, इन्सर्टमा जाने, टेक्स्ट बक्समा थिच्ने र ड्र टेक्स्ट बक्स भनेर छ यहाँ, यहाँ ड्र टेक्स्ट बक्स भन्ने छ, एउटा बक्स बनाउने यहाँ। त्यो भनेको चाहिँ हामीले यो बक्सभित्र लेख्छौँ। अब मैले यहाँ बक्स बनाएँ, अब मैले लेखेँ भने ल हेर यहाँ, अब यहाँनिर लेख्न मिल्यो के, यहाँ पनि प्रीति गर्नु पर्यो पहिला फन्ट, अनि यहाँ डट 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 दिनु पर्यो सुरुमा होइन, ल डट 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 दिने, त्यसपछि गायत्री दाहाल, गायत्री दाहाल यसरी लेख्ने। हेर है त्यहाँ। अब यो बिचमा ल्याउनु पर्यो भने सेलेक्ट गर्ने, कन्ट्रोल ए गरेँ यो कोठाभित्र मैले टेक्स्ट बक्सभित्र, अनि सेन्टर अलाइन गर्ने, बिचमा आउँछ। गायत्री दाहाल भयो। अब कार्यक्रम यहाँ लेख्ने, कार्यक्रम सञ्चालक संयोजक अनि महिला तथा बालबालिका शाखा अरे, महिला तथा बालबालिका शाखा। ल यति गर्ने। यसको पनि लाइन स्पेसिङ धेरै भइरहेको छ, लाइन स्पेसिङ भनेको थिएँ नि अघि, लाइन स्पेसिङमा जाने, रिमुभ स्पेस आफ्टर प्याराग्राफ गर्ने, लाइन स्पेसिङ हट्छ। त्यसपछि यो बक्सलाई जति चाहिने हो त्यति मात्र बनाउने, यसलाई अलिकति तल राख्नु पर्यो, तल राख्ने, अनि यसलाई अलिकति यसको चौडाइ पनि कम गर्न सकिन्छ, चौडाइ पनि कम गरिदिने। अब यही कुरा यता पनि छ भने यही बक्समा लाइनमा यसको बोर्डरमा क्लिक गर्ने, कन्ट्रोल डी डुप्लिकेट गर्ने। डुप्लिकेट गरिसकेपछि यो बक्सको यो लाइनमा थिच्नुपर्छ है, बिचमा थिचेर सार्यो भने हुँदैन नि, लाइनमा थिचेर सार्ने, सिधा यसलाई राख्ने यहाँनिर। फेरि यसलाई पनि कन्ट्रोल डी लाइनमा थिचेर है, अनि यता पनि राख्ने, अनि अर्को चारवटा छ हो, फेरि कन्ट्रोल डी यतातिर बस्यो आफै, अलिकति ग्याप कम गरिदिने थोरै। अब यो कोठामा थिच्ने, यो कोठाको ठाउँमा यसलाई सेलेक्ट गरेर यसको नामको ठाउँमा अर्जुन दर्जी अरे, यसरी नाम लेखिदिने, सबैको नाम लेखेपछि सकियो, अर्जुन दर्जी, दर्जी। ल यसरी भयो। यसरी बाँकी पनि एडिट गर्ने हो। अब मेन कुरा चाहिँ के हो भने हेर ल, यो फन्टहरू फरक फरक छ, यो प्रीति फन्टमा होइन, हामीले प्रीति फन्टमा लेखे पनि अब यसको फन्ट चेन्ज गर्न सकिन्छ। त्यहाँ हेर, जस्तो यो फन्ट मैले सेलेक्ट गरेँ यति, यसको हेर है, त्यहाँ फन्ट सेलेक्ट गरेर यसको मैले फन्ट चेन्ज गरिदिएँ। अरू नेपाली फन्ट थुप्रो फन्ट हुन्छ, मैले अहिलेलाई यसको फन्ट के राखिदिएँ, आकृति भन्ने फन्ट पनि हुन्छ, आकृति AAKRITI आकृति भन्ने फन्ट राख्दियो भने फन्टको स्टाइल अलिकति चेन्ज भयो। थोरै अक्षरको साइज पनि ठुलो गरिदिएँ, फन्ट साइज अलिकति ठुलो, फन्ट साइज ठुलो गर्दा अलिकति बिग्रियो भने यसको अगाडि थिचेर ब्याक स्पेस गरेर मिलाउने अलिअलि, यसको अगाडि स्पेस। अब यहाँ थोरै यो फुल स्टप धेरै भयो, डट धेरै भयो, त्यही भएर तल झऱ्यो। यति मिलाउने। यहाँ लाइन स्पेसिङ थोरै भयो, त्यही भएर यो र यो टाँसिरहेको छ, हेर है त्यहाँ यो र यो टाँसियो नि नजिकै, तर यो ग्याप धेरै छ किनकि लाइन स्पेसिङ थोरै छ। यसकोमा जाने, लाइन स्पेसिङमा गएर अलिकति लाइन स्पेसिङ बढाइदिने। ल यसको लाइन स्पेसिङ कति छ? 8, 1.5, 1.5। यसलाई फेरि एकचोटि सेभ सेलेक्ट गर्ने, रिमुभ स्पेस, फेरि यहीँ जाने, 1.5 गरिदिने हो। लाइन स्पेसिङ भयो। यहाँ बक्सभित्रको पनि फन्ट साइजलाई आकृति गर्ने, आकृति, यो पनि बक्सभित्रको पनि फन्ट साइज सबै आकृति। यो प्रीतिमा लेखेर हामीले चेन्ज गरेको है, कन्ट्रोल ए गर्दै आकृतिमा चेन्ज गरिदिउँ। अब हामीलाई यो बोर्डर त चाहिँदैन नि वरिपरि, यो बोर्डर चाहिँ हटाउनको लागि यो बोर्डर यो कोठामा थिच्ने, फर्मेटमा जाने, सेप आउटलाइनमा गएर नो आउटलाइन गर्ने, यसको पनि नो आउटलाइन गर्ने, यसको पनि नो आउटलाइन गर्ने, यसको पनि नो आउटलाइन गर्ने है। आउटलाइन हटायो भने त्यो देखिँदैन के, थोरै यसलाई यतापट्टि सारिदिउँ। माथिको पनि सेम तरिकाले यो बालबालिका लगानी, बालबालिकामा लगानीलाई पनि आकृति भन्ने फन्ट गर्ने, दुई स्टेपले ठुलो बनाइदिने। सुनकोशी गाउँपालिकालाई पनि अरू पनि फन्ट हुन्छ, अब गणेश भन्ने फन्ट गरिदिउँ ल।
यो सरले प्रिटी फन्टले चाहिँ के हुन्छ र?
फन्टको स्टाइल हो त्यो, स्टाइल
प्रिटी फन्ट राख्नु मिल्छ कि मिल्दैन?
मिल्छ त, राखेको थियो त अगाडि, त्यही राखेँ होइन, त्यो सानो भयो राम्रो देखिएन, त्यही भएर फन्ट चेन्ज गरेको। अहिले हेर फन्टहरू फरक फरकले गर्दाखेरि अलिक बेटर देखिरह। ल फन्ट चेन्ज गरिदिएँ मैले। गाउँपालिका, गाउँपालिकामा गाँको माथि त्यो लेख्न मिल्दैन चन्द्र बिन्दु, त्यही भएर मैले यहाँ गाउँपालिकाको यहाँनिर क्लिक गरेँ र यसलाई फेरि अर्को फन्ट आरब भन्ने फन्ट गरेर यसलाई मैले ARAP आरब। फन्टहरू धेरै हुन्छन् कि, जसरी नेपालीमा फन्ट धेरै हुन्छ नि, छैन रे, छैन रहेछ। मैले अहिले प्रीति नै राखिदिएँ, फेरि यो मिल्दैन क्या। ल गयो गयो गयो। ल यसरी हामीले फाइनल गऱ्यौँ यो, बुझ्यो तरिका?
बुझ्यो। युट्युबमा हालेपछि।
ल अब यहाँ लोगो राख्न बाँकी छ होइन, गयो। लोगो राख्नलाई गुगलमा जाने, दुईटा लोगो डाउनलोड गर्ने र राख्ने, त्यति हो। ल यो फोटो राख्नलाई सिकाइदिन्छु है म।
म टाइम।
अब फोटो राख्नलाई यो नेपाल गभर्मेन्ट लोगो भनेर सर्च गर्ने, नेपाल गभर्मेन्ट लोगो PNG भन्ने है। PNG भनेको ब्याकग्राउन्ड हुँदैन त्यसको, PNG मा डाउनलोड गऱ्यो भने। अनि इमेजेसमा जाने, इमेजेसमा गएपछि यहाँ धेरै आउँछ लोगोहरू, एउटामा थिच्ने अनि त्यसपछि साइडमा खुल्छ फोटो, राइट क्लिक गर्ने, सेभ इमेज एजमा थिच्ने र यसलाई डाउनलोड भयो होइन। अर्को भनेको के को लोगो हो यो? अर्को लोगो भनेको यो सुनकोशी गाउँपालिकाको रहेछ। यहाँ सर्च गर्ने, सुनकोशी गाउँपालिका भनेर सर्च गर्ने, यसको लोगो पनि आउँछ होला। यो टाइम लाग्यो है, नेट स्लो भयो। ल अनि इमेजेसमा जाने, यसको पनि इमेजेसमा गएपछि यहाँ आयो सुनकोशी गाउँपालिकाको लोगो, ट्याक्कै यसमा थिच्ने अनि साइडमा फोटो खुल्यो। यसलाई पनि राइट क्लिक गर्ने, सेभ इमेज एजमा जाने अनि यसलाई पनि सेभ गरिदिने। अब त्यसपछि हाम्रो वर्डमा जाने, इन्सर्टमा जाने, पिक्चरमा जाने। पिक्चरमा गइसकेपछि हामीले डाउनलोड गरेको पिक्चर डाउनलोडमा छ, यो ल्याउने, यो नेपालको लोगो ल्याउने सुरुमा यहाँ राख्ने। हेर है त्यहाँ, यहाँ राखेपछि यो बिग्रियो। बिग्रिने बित्तिकै टेक्स्ट ऱ्यापिङमा गएर स्क्वायरमा जाने, इन फ्रन्ट अफ टेक्स्टमा जाने, स्क्वायरमा नजाऊ, इन फ्रन्ट अफ टेक्स्टमा गएर यसलाई सानो बनाइदियो, अलिकति लोगो सानो बनाइदिने, ट्याक्क यहाँ अट्छ। अनि यतापट्टिको साइडमा पनि इन्सर्टमा जाने, पिक्चरमा जाने, यतापट्टि राख्नु पर्यो सुनकोसीको लोगो राख्ने, यसलाई पनि पिक्चर राख्ने बित्तिकै टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्ने, यसलाई पनि साइडमा राखिदिने ट्याक्क। यति भयो। अब भनेको लास्टमा के छ, यो सुनकोसी रातो छ, यो निलो छ, यो निलो छ, त्यो मिलाउने। सुनकोसीलाई सेलेक्ट गर्ने, यसलाई रातो कलर गरिदिने, यो निलो कलरको छ यसलाई सेलेक्ट गर्ने, फन्ट साइज फन्ट कलरबाट निलो कलर गरिदिने। अनि त्यस्तै अरू आयोजनामासम्म रातो छ, आयोजनामासम्म सेलेक्ट गर्ने, यसलाई रातो बनाउने। अनि यति निलो छ, यतिलाई निलो बनाइदिने। अरू सधन्यवाद रातो छ, यो प्रमाणपत्र रातो छ, र सधन्यवादलाई पनि रातो बनाउने र प्रमाणपत्रलाई पनि रातो बनाउने। अनि अरू के छ, अरू सब भयो होइन। अलिकति यहाँ लाइन स्पेसिङ धेरै भइरहेको फिल भइरहेको छ, यसलाई सेलेक्ट गरेर लाइन स्पेसिङमा जाने, रिमुभ स्पेस गरिदिने, अलिकति मिल्छ यहाँ, बुझ्यो। अनि यसलाई सबै दामी भयो, नाम लेख्न बाँकी छ, यो लेख्ने आफैले सकियो दामी। यसलाई बोल्ड पनि गरिदिएँ, बोल्ड पनि रहेछ, यसलाई बोल्ड गरिदिएँ। ल हाम्रो प्रमाणपत्र रेडी भयो। अनि यसलाई छाप्ने अनि पठाउने। ल यति गर्ने आज।